Welcome to our new vlog. अनि आज चाहिँ हामी न्यु रोड जान लागेको। भाउजू र दिदीलाई सपिङ गर्नु छ अरे, त्यही भएर भन्नाले केही सामानहरू किन्नु छ अरे, त्यही भएर जानु लागेको। अनि त्यहाँ चाहिँ हाम्रो इनड्राइभ छ, त्यहाँ चाहिँ भाउजू र मामु हुनुहुन्छ। अनि यहाँ चाहिँ भाइ साइकल खेल्दैछ। अनि हामी चारजना मात्रै जानु लागेको। यहाँ चाहिँ इनड्राइभ आयो, चाहिँ हामी जान्छौँ।
चाहिँ भाइ एकदम सपोर्टिभ हुनुहुन्छ, सब्सक्राइब गर्दै हुनुहुन्छ यहाँ।
हस्, सब्सक्राइब गरिदिनु होला दिदीहरूको नयाँ च्यानलमा होइन, सबैजनाले सपोर्ट गरिदिनु होला।
हस्, धन्यवाद भाइलाई। भाइको इनड्राइभ पनि छोडिदिनु होला,
इन्ड्राइभ ट्याक्सी पनि चढिदिनु होला होइन।
हामी चाहिँ आइपुग्यौँ न्यु रोड।
यहाँनिर अर्को नेट स्लो चल्छ क्या यो सुन्धारा एरियामा, नेटै स्लो चल्छ भने दिदी यहाँनिर।
हो, नेटै स्लो, अझ भित्र गयो भने त टिप्दै टिप्दैन रहेछ पसलभित्र गयो।
हजुर दिदी,
ल धन्यवाद है भाइ।
हस् दिदी, हस्।
हामी आइपुग्यौँ न्यु रोड।
लक्ष्मी कुर्ता किन्न जाने गर्न जानुभयो। हामीले चाहिँ होइन एउटा सामान चाहिँ लिइसक्यौँ, सपिङको सुरुवात चाहिँ दिदीले गर्नुभयो होइन। अब मैले भनेको जस्तो कपडा पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा छैन मलाई, तर पाइदियो भने होप। अनि यहाँ चाहिँ मामु र भाउजू हिँड्दै हुनुहुन्छ। अनि हामी चाहिँ पछि पछि आउँदैछौँ। त पसलमा गएको अनि हामीलाई के भन्छ अरे एउटा जगर्सको 400, 400
1500 पुगिसकेको थियो, 1500 पुगिसकेको थियो, 1490 भनेको त 1500।
1500, 1500 भनेको थियो। अनि फिक्स प्राइस रे त्यो नि होइन। अनि त्यो चाहिँ हामीले सेम जगर्स 1090मा लिएर आएको। त्यो नि त्योभन्दा राम्रो डिजाइन, क्वालिटी त सेम नै थियो, तर डिजाइन चाहिँ राम्रो थियो त्यो होइन।
अँ, मलाई त्यो तल यस्तो तान्नेवाला मन पनि पर्दैन।
मलाई पनि मन पर्दैन, कस्तो झाम्ला झाम्ला हुन्छ होइन।
होइन, यति फिक्कै पारेर हिँड्न मलाई मन पर्दैन।
त्यही हो, त्यही एउटा इलास्टिक थियो तल, अनि त्यही भएर त्यति महँगो लिएको हो।
अँ,
त्यो नि फिक्स प्राइस रे।
त्यो आफै हाल्नु नि मिल्छ हामी रोडमा।
धन्नले हामीले त्यो पसलमा लिएनौँ होइन। सो हामी चाहिँ भागिरहेको छौँ। मामुहरू चाहिँ अगाडि कति छिटो छिटो हिँड्नु भयो त अनि चाहिँ एउटा गइरहेको छ होइन भित्र। सपिङ चाहिँ भयो। अब कसो अनि यहाँ चाहिँ फोटोसुट चलिरहेको मामुहरूको। हामी चाहिँ फोटो खिच्दैछौँ।
हामी चाहिँ आइपुग्यौँ बसन्तपुर। के हेर्ने? हेर्ने? हेलो साथीहरू, हामी चाहिँ बसन्तपुर आइपुग्यौँ। अब जान्छौँ हामी कपडा किन्न। ए हामी चाहिँ त्यहाँ दर्शन गऱ्यौँ, टिका लगायौँ, कालभैरव मन्दिर। अब जाँदैछौँ फेरि लुगा हेर्नु।
हाम्रो भाउजूको लागि।
भाउजू चाहिँ किन्न आएको कि किन्नु भएको छ कि?
कसैले ल्याइदिए, कसैले किनेर लग्न आँटेको।
किन्न आएको चाहिँ के, अहिलेसम्म जे किन्न आएको त्यो किन्नु नै भएको छैन। लक्र लक्र डुलिरहेछौँ। अब हेरौँ न पाइन्छ कि नै, मनपर्छ कि नै, अहिले थाहा हुन्छ एकछिनमा।
ल
तान्ने।
टक्क खिच अनि हाल है।
सृष्टिका,
सृष्टिका नयाँ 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 नाम लन्च भयो।
सृष्टिका होइन उसको नाम, सृष्टि। ल मैले नयाँ राख्थेँ नि त, भाउजूले नयाँ राखिदिन्छ।
Cheers.
Cheers.
लस्सी खाएर अब हामी जाँदैछौँ कस्मेटिकतिर, लिपस्टिक लिने।
यहाँ हुन्छ।
मिलनकोमा कति छ नम्बर हेर त अनि GEWW कि जी।
ए कस्तो के कपडा ल स्वेटरहरू
के कपडा? अनि किन नहेरेको त अघिदेखि?
उता
कहिलेलाई स्वेटर?
सेल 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 सेल, कसको पैसा झरे 500 1000को सेल भित्र।
हामी चाहिँ अलिअलि सपिङ गरेर आयौँ। होइन, हामी जाँदैछौँ घर। न्यु रोड घुम्दा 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 कस्तो भयो आजको सपिङ?
धेरै राम्रो भयो तर थाकियो।
थाकियो है। न्यु रोड आउँदाखेरि जहिले पनि थाकिन्छ, धेरै पसल डुल्दा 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 बल्ल सामान पनि यहाँ कति छ।
भाइहरू छैनन्।
के ल्याएको?
दुई तिनवटा।
हामी चाहिँ घर आइपुग्यौँ। यिनीहरू केक लिन झरेका।
हामी त एउटा खाएर पनि आएको चोको लाभा केक।
त्यसो भए तिमीहरू खान पाउँदैनौ।
हामीलाई लागि लिएर त्यो तिनवटा तपाईँहरू खानु, दिदीलाई एउटा दिनु।
केक मात्रै ल्याएको सबै? डोनट ल्याएको होइन?
थिएन त्यहाँ डोनट।
कुन चक्लेट? चक्लेट हो।
पिज्जा चाहिँ थियो, फ्रोजन पिज्जा, अनि स्यान्डविच पनि थियो।
कस्तो पिज्जा? स्यान्डविच त घरमै बनाएर खाँदा पनि हुन्छ। घर आएर म चाहिँ पानी खाँदै
कहिलेकाहीँ पिज्जा खान मन लाग्यो भने त्यहाँबाट ल्याउँदा पनि हुन्छ, फ्रोजन खाने। आज चाहिँ फुपूले बगिया र पुरी बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पुरीको लागि दाल, अनि त्यसपछि यो बगियाको लागि दाल, अनि बगियाको लागि आलु छ।
दाल
यहाँ चाहिँ पिठो छ, अनि यहाँ चाहिँ पुरी बनाइसक्नुभयो, बगिया बनाइसक्नुभयो।
यहाँ बनाइसकेँ, बगिया बनाइसकेँ।
अनि अरू चाहिँ यहाँ चाहिँ पानी तात्दैछ स्टिम गर्नलाई।
अनि ऊ त्यहाँ स्टिम गर्नलाई अब हाल्न लागेको।
यहाँ चाहिँ बगियाहरू स्टिम हुँदैछ।
स्टिम भइरहेछ,
के हो यो लसुन छिलेर भ्याउनु भयो, केलेर कलाएर केलाएर भ्याउनु भयो।
केलाइरहेछ केलाइरहेको छु।
बोल्न मिस्टेक भयो हल्का।
हल्का नयाँ नयाँ हो युट्युब होइन, त्यही भएर सिक्दैछु भन्न।
सिक्दैछु। अनि यहाँ चाहिँ तरकारीहरू छ। सो यही हो।
पुरीको रेसिपीको चाहिँ पछि
भिडियो आउँछ।
पछि फेरि छुट्टै हामीले पुरी को रेसिपी चाहिँ छुट्टै बनाएर हाल्छौँ अर्को भिडियोमा।
आज चाहिँ फुपूले घरबाटै बनाएर ल्याउनु भयो, त्यही भएर।
दिदीले चाहिँ पुरी सबै रेडी गरेर ल्याउनु भएको थियो। अब कसरी बनाउँछौँ भनेर फेरि अर्को भोलि पर्सि हामीले
भोलि पर्सि
छुट्टै चाहिँ बनाएर हाल्नेछौँ।
यो सकिएपछि।
पुरी कसरी बनाउने अनि बगिया कसरी बनाउने भनेर दिदी।
छुट्टै एक दिन बिर्सेँ दिउँला। आज अलि ढिलो भएर उतैबाट बनाएर ल्याएँ घरबाटै, त्यही भएर।
चाहिँ भाइहरू केक खाइसके यिनीहरूले। आफूले खाएर टिभी हेर्दैछ। सो यही हो। अब दिदी चाहिँ आउनुभएको छैन, खै किन आउनु भएन, अब एकछिनमा आउनुहुन्छ होला। यही हो, बाई।
पाक्दैछ पुरी हाम्रो। यसो यसो गरिदिन्छु। दाल हालेको त बनाइदिन्छ छुट्टै छुट्टै। यसरी दाल हालेर यस्तो गर्ने। यहाँ चाहिँ बगिया, यो चाहिँ आलुवाला, यसमा चाहिँ दालवाला, सबै फुटेर यस्तो भएछ। कस्तो छ पुरी?
यस्तो मिठो एकदम। किनकि हो अब उता।
पुरी कस्तो छ? तेरो त फर्स्ट टाइम होला पुरी, होइन? टेस्ट गर। त प्याकिङ चल्दैछ। सपिङ गरेर आएको आज, सपिङ गरेर आउनुभएको के अटेले झोला। आज दिनभरि बजार घुम्दा घुम्दा थकाइ पनि लागेछ। फेरि दिदी आउनुभयो, पुरी बनाएर खाँदा अहिले कति खाएर भाँडा धोएर भ्याउँदाखेरि रातिको 11 बजिसक्यो। त्यही भएर रातिको 11 बजी भ्लग इन्ड गर्दैछु। Bye bye, good night, thank you for watching.